जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ।
त्यही
नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँचिया हो, होइन?
एमाले कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भएर उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ, होइन? र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने त्यो त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ, होइन?
उपस्थिति नै भएन त्यहाँ, आगो जल्या जलिएछ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ, होइन? र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि। मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि, सार्वजनिक सम्पत्तिमा आगलागी भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साहित्य हेरेर बसेर हुन्छ?
चाहियो लुटपाट,
त्यसकारण त्यो पक्ष चाहिँ कमजोर भयो।
राप्रपाले हिजो चाहिँ आफ्नो पार्टीको महामन्त्री र उपाध्यक्षलाई चाहिँ तत्काल रिहा नगरे चाहिँ अब 24 घन्टाको अल्टिमेटम छ।
24 घन्टाको अल्टिमेटम।
आजै सकिँदैछ भरे।
हजुरको
सुन्नुहोस् है, तपाईँले को राप्रपा भने मलाई थाहा छैन।
यता राजेन्द्र लिङ्गदेनवाला राष्ट्रपा
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुने चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
हल शमशेर राणालाई पक्राउ गरेको थियो नि त्यो विषय
सुन्नुहोस् न, मैले सुने चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा बोल्दा कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेनजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन।
आन्दोलनको घोषणै चाहिँ हामी देशव्यापी आन्दोलनमा जान्छौँ, यदि सरकारले छाडेन भने
आन्दोलन जान त कसले रोक्छ भने, आन्दोलन जान त्यो त गृहमन्त्रीलाई सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अरे के नेतृत्व गरे, के सरकार सम्हाले, के भागे, यो त असफल राज्यतिर गइसक्यो त।
त्यो भन्दैछु तपाईँलाई, मै बोलिरहेको छु। मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ।
यो त कस्तो कुरा गर्नुभयो?
सुन्नुहोस् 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 सुन्नुहोस्,
पशुपतिमा कोठी होमको विषयमा त्यही भयो, पोखरामा त्यही भयो, यहाँनिरको आन्दोलन त्यही भयो, यो त लगातार छ नि।
यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि। त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ।
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो के।
एउटा पक्ष र अर्को आन्दोलनलाई सुन्नुहोस् सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकाले गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो त्यो भन्दैछु।
होइन। सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छ नि। तपाईँले भन्नुभयो नि अघि एउटा राजधानीको मुटुमा
त्यो मैले त भनिसकेँ भने त्यस कारणले सरकारले, मैले अघि नै भने सरकारले पनि सचेर जानु पर्यो। कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुने निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट दिन त्यो स्ट्राटेजी बनाएर सरकार लाग्नु।